So good morning from Sera चाहिँ पारी छ होइन, सेरालाई हामीले छोडेर हाम्रो त्यही नै हो। आज चाहिँ कहाँ कहाँ गइन्छ के गरिन्छ, आज हामी यहाँ रेस्ट गरौँ, रेस्ट गर्छौँ भन्ने चाहिँ हामीले निदो गरिसकेका छौँ, किनकि जिउ जम्मै दुखिरहेको, रेस्ट पनि भएको छैन अलिकति। अब यहाँ नुहाइ धुवाइ कपडा धोइ गरेर चाहिँ हामी चाहिँ निस्किनु पर्ने हुन्छ यहाँबाट भोलिको लागि मैकोटको लागि माथि होइन। भ्यू हेर्नु न गाइज, आम्बै किन दामी गाउँ छ होइन। ओ my God. त्यहाँ स्कुल चाहिँ हामीले भिडियो अपलोड नेट स्लो भएर हामीले चाहिँ त्यो गाउँपालिकामा गएर चाहिँ नेट फास्ट छ भनेर गर्नु दिएको। 10 जिबीको भिडियो निस्क्यो 30 मिनटको, आमामा 10 जिबीको सोच्नु त हो बाइक। तर चाहिने चाहिँ थोरै नै हो, अब चाहिँ अलिक मिलाएर कमको निकालेर गर्नु पऱ्यो। हिजो क्र्यास होला जस्तो गर्थ्यो, त्यही भएर 10 जिबीको निकालेको, अब चाहिँ म निकाल्दैन। सो गाइज आमाहरूको कपडा धुने स्टाइल त खतरा रहेछ, लौरोले ड्याम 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 हानेर अर्को त्यहाँ कपडा धुन लाउनु भएको छ, यहाँको त्यहाँ गाई चराउनु लागेको छ। ओभरअल भ्यू हेर्नु दामी छ यार। ल भाइरस ब्रदरले चाहिँ यहाँ कपडा धुँदै आनन्दले होइन, र हाम्रो मगर ड्रेस लाउँदैछन् ट्याक्क लाएर, केटाको त छैन रे, मैले लाउनु परेन। अब हामी आज यहीँ बसिन्छ, यहीँ छ रे, लाउनु पर्ला। अहिले बाठान लाउनु भएको छ, त्यहाँ नानीले भाँडा माझ्दैछिन् कस्तो तातो पानीमा आनन्दले। सही हो, मान्छेहरू जाँदै हुनुहुन्छ। किचन यहाँ छ हाम्रो होमस्टेको, अब भित्र पनि यस्तो टाइपको छ, राम्रै छ जे होस्, तातो छ, दामी छाया परेको अवस्था। अलि मुनि बसौँ होइन, एक ड्रोन सट हान्नु पऱ्यो। हिजो बेलुकामा अलि अँध्यारो आयो, अहिले घाम लागेको बेला अलिक दामी तरिकाले हान्छु म। अनुमति पनि लिइसकेको अवस्था छ। ठाउँ ठाउँमा प्रमोट गर्न गाउँकै मान्छेले अनुमति दियो भने चाहिँ हामी एकदम खुसी हुन्छौँ होइन, किनकि यही ठाउँलाई प्रमोट गर्ने हो नि त। अहिले लुक्स यता माथितिरको डाँडातिर पनि ड्रोन उडाउँछु म। सही हो। अनि इन्स्टाग्राममा चाहिँ फलो गर्न नभन्नु होला गाइस, गिभ अवे चलि नै रहेको छ। ल ठिक छ guys, let's start the drone shot in 3 2 1 go. देव किन रिसाइकी हो? हेर्न ठुस्के, हेर्न ठुस्के महारानी किन नरौने
ठुस्के महारानी। ए अटेन्सन चाहिएर हो क्या, माया चाहिएर।
नर
अघि मैले यसलाई मात्र यस्तो गरेँ, त्यो रिसाइ कि जेलस भयो कि जेलस।
मेकअप बिग्रियो।
ल बस बस बस।
मेरो चाहिँ भिडियो क्र्यास भएको कारणले चाहिँ 10 जिबीको निस्किन्छ, 10 जिबीको भिडियो अपलोड हुन 4 घन्टा लागिसक्यो यहाँको नेटमा। तर यतिको 4 घन्टामा फास्ट हुनु भनेको राम्रै हो जस्तो लाग्छ। मैले चाहिँ यहाँ घरमा नभएर त्यहाँ पर ओडा कार्यालयमा हो कि केमा दिएको थिएँ मैले चाहिँ होइन, त्यहाँ गरिदिनु भनेर। सबै ठाउँमा चिनेको मान्छे भएपछि झ्यापझुप गरिदिने आनन्द, लाइफमा कमाएको भन्ने त्यही नै हो, मान्छे कमाइएछ, जसले पनि ढ्याकढुक ढ्याकढुक गरिदिनुहुन्छ। सो नै हो, thank you so much जसले हेल्प गर्नुभयो, रियली एप्रिसिएट। अनि हामी चाहिँ आज यहीँ मगर ड्रेस लाएर चाहिँ घुम्छौँ। यो मगरको एउटा हुड भएको कारणले चाहिँ यहाँ बाछाडी ड्रोन सट पनि हेर्नुभयो होला, दामी तरिकाको दामी नै छ ड्रोन सट होइन। स्कुलको बच्चाहरू पनि भर्खरै छुट्टी भयो, आनन्द रहेछ है। सही हो सही हो, यस्तै हो। के छ नानीहरू, सबै सन्चै हो? कस्तो राम्रै राम्रै रहेछ है नानीहरू त, केटाहरू नि ह्यान्डसम ह्यान्डसम होइन। Hello, A thank you thank you. 1 बजे छुट्टी भयो गरौँ। त्यहाँ ब्रोले पुरै प्रेसर कुकरै बोकेर आइछन्। ल ल यहाँ सही हो। ल गाइजहरू यहाँ छुट्टी भयो, 1 बजेको छुट्टी हो। ल राम्रोसँग 2 बजेको छुट्टीमा जाऊ है त। बोय गाइज। ल म चाहिँ यहाँ गाउँपालिकाको कार्यालयमा आइसकेको छ अवस्था छ दामी तरिकाले। अब मैले चाहिँ यहाँ त्यो ल्यापटप लिएर जान्छु। यहाँ अर्को झन् अर्को बबाल ताल रहेछ कि, यहाँ फोटो छ पूर्वी रुकुमको। सो हिउँ पर्ने टाइममा चाहिँ यस्तो देखिरहेछ टक गाउँ चाहिँ। अनि यो चाहिँ कुन चाहिँ हो, सिस्ने हिमाल। सिस्ने हिमाल चाहिँ यस्तो बवाल देखिँदो रहेछ। यो गुप्ता हो, गुप्त ताल माथि यो नि दामी देखिरहेछ, यो पनि सेम भइहाल्यो।
अनि यो के हो, पुपाल ताल हिँड्न पर्छ है, गाडी जाने भए त बाइक छुटछुट लगेर जानुहुन्थ्यो। अनि ब्रदरलाई पनि thank you so much, यहाँ ल्यापटप राखेर अपलोड बल्ल बल्ल भयो यार यहाँ माथि। अँ भयो, 10 जिबीको भिडियो निस्केर नि आमामा।
ए भएछ।
Save done, no issue found. 30 मिनटको भिडियो आउँदैछ। ल ल गाइज, म चाहिँ यहाँ हल्का ल एकदम चिसो पानीमा चाहिँ म गाइज मुख धुँदैछु। यस्तो गऱ्यो आछु खुट्टा तित्ता यार, छु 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 दामी चिसो गाइज, म त सकिनँ, भित्र गरिदिन्छु। ल गाइज, मगर ड्रेस पनि लाग्यो, पटुकी हेर्नुहोस् यहाँ क्या बल भइरहेछ। अब चाहिँ हामी गाउँ डुल्न जान्छौँ होला, त्यही नै हो, एक्लै नै हो।
एक्लै हो, बुढा देखाउनु पर्दैन।
बुढीलाई देखाउनु ल, हामी बुढी चाहिँ मगर नि, म चाहिँ मगर आज। मेरो नाम आज एमआरबी पुन, सुरक्षा पुन। सही गाइज, अब चाहिँ हामी गाउँ डुल्न जानुपर्छ होइन। सो अल राइट गाइज, हाम्रो रुकुमको मगर ड्रेस झल्काउँदै हामी चाहिँ टक्क लाएर मगर ड्रेस लगाएको छौँ। सबै ठाउँमा गयो भने सबै जात जाति सबै भाषा धर्मलाई चाहिँ रेस्पेक्ट गर्दाको साथै हामी चाहिँ लाएर प्रमोट पनि गर्छौँ। अनि त्यसको लागि चाहिँ यहाँ जति ठाउँमा जान्छौँ त्यति ठाउँमा हेल्प गर्नुहुन्छ, त्यसको लागि पनि एकदमै धन्यवाद। अहिले चाहिँ म चाहिँ हिरो बाइकमा छु अनि यताको भ्यू पनि दामी हेर्न सक्नुहुन्छ। अनि फोटो हेर्न पऱ्यो भने चाहिँ इन्स्टाग्राममा फलो गर्न त च्याप्पै नभुल्नु होला। सो केटीहरू चाहिँ अगाडि गाउँ घुम्न गइसक्यो, गाउँको त कस्तो छ हेर्नुभयो। अब गाउँतिर घुमेर गएर भित्र त त्यस्तै हो, बाहिरबाट हेर्दा चाहिँ दामी देखिने हो खासमा। सबको छतमा मकैहरू मिलाएर राख्नुभएको रहेछ। अनि त्यही नै हो, अब गाइज भाइरस ब्रदर र मेरो चाहिँ छुट्टै कम्बिनेसन छ, केटीहरूकै छुट्टै कम्बिनेसन छ। अनि thank you. मुस्किल यार, चप्पलमा राम्रो जुत्तै भएन मेरो, जुत्ता ल्याइएन, चप्पलमा राम्रो देख्छ यहाँ त यस्तो अनि फेरि यता नखिच्ने। अनि यस्तो अब बुटमै लगाइदिउँ, रातो रातो म्याच नि गर्छ, चप्पलमा लास्टै नराम्रो दामी न्यू फेसन निकालिदिन्छ। अब राइडर मगर गाइजहरूलाई चाहिँ डट बाइक किन्नु, बुट किन्नु, दामी मजा आयो गाउँ हेर्न बवाल छ है। सो भाइरस ब्रदरलाई चाहिँ thank you, big credit. अब आउने यो मगर ड्रेसको सबै video, thank you so much है। अनि हामी चाहिँ अब यहाँबाट माथि उक्लिन्छौँ, भित्र गएपछि के के कस्तो छ वहीँ गएर हेरौँ ल गाइज, दामी तरिकाले। ऐ आएको केटीहरू कताबाट गए देख्नु भएन? तर गाइज गाउँतिरको भित्रको भाग भनेको यस्तो छ, मान्छेहरू त्यहाँ सुत्नु भएको छ, यस्तैमा रमाइलो छ। हामी चाहिँ यो बाटोबाट सिधै माथि जाँदैछौँ। टक्क मकै काटेर सुकाएको छ। यहाँबाटको भ्यू यस्तो बवाल देखिन्छ, भित्रमा चाहिँ यस्तो यस्तो टाइपको छ। सो गाउँतिर चाहिँ पानी चाहिँ यसरी फुटफुट फुटफुट निस्किन्छ, मतलब हुँदैन। गर्दै हुनुहुन्छ आमा, चरेर झर्दै हुनुहुन्छ। के गर्नु लाउनु भएको आमा? ए ओखर हो, ए ए ए my God, दामी।
ए गाँठी
यस्तो भ्यू त कति मनपर्छ नि होइन, बस्नलाई गाह्रो छ, हेर्नलाई चाहिँ रमाइलो छ। फेरि अनेस्ट कुरा गर्नुपर्दा कुखुराले यहाँ चल्लाहरू हिँडाइरहेको छ। सन्चो हुनुहुन्छ आमा?
सन्चै कान्छ।
कस्तो राम्री भएर आउनुभएको।
राम्रै छ।
हजुर घर यहीँ हो?
हाम्रो घरमा अलि माथि छ गाउँ।
ए रमाइलो रहेछ गाउँ है।
ए गाउँ त राम्रो छेउछाउमा झगडा भन्दा पनि खालि गाउँ त राम्रो छ।
छेउछाउमा झगडा हुन्छ कि हुन्न नि?
ए मान्छे राम्रो छैन, गाउँ त राम्रो छ, मान्छे राम्रो छैन त गाउँहरू यस्तो बजारको जस्तो छैन कि।
ए मान्छे राम्रो छैनन् किन भन्न खोजेको?
ए भन्नु खोजेको
झगडा मान्छे त सबै राम्रो हुन्छन्, कपडाले राम्रो हुने नराम्रो हुने भने होइन कि झगडा झैँ झगडा हुन्छ कि हुँदैन? हजुर
घर कहाँ पर्यो त?
मेरो त म्याग्दी हो, झैँ झगडा हुन्छ कि हुन्न?
ए ए यता कहिले कहिले हुन्छ, कहिले त सन्चै हुन्छ। अलि माथि जानु छोरा हो, माथिबाट सबैमा देखिन्छ।
हुन्छ, सबै हेर्छ माथि गएर है। ल म जान्छु है आमा।
जानु लाग्यो।
यहाँ हाँस नि पाल्नु भयो रहेछ यहाँ दामी तरिकाले। You can see दिदीले के सफा गर्दै हुनुहुन्छ?
दाउरा
ए दाउरा हालेर बहिनी पो रहेछ है। ल आनन्दै छ है, तातो न्यानो हुन्छ होला है यो घरमा।
तातो धेरै तातो।
ए ल गइ है बहिनी। ए हेर्नु भोटे कुकुर यहाँ बाटैभरि सुत्यो, त्यो चिसोले गर्दा पुरै रम ठुल्ठुलो भएको कि खासमा। ओहो नेङ्ला चिर्न लाउनु भयो, कस्तो हो दामी। के के बुन्नुहुन्छ नि?
ढोका
डोको बनाउनुहुन्छ?
बनाउनुहुन्छ।
कतिमा बेच्नुहुन्छ नि एउटा डोकोलाई?
यसो
बिर्सिनु भयो? हजुरले बेच्नुहुन्न?
ए आफूले कमाउने कि आफूले दाउरा बोक्ने, दाउरा बोक्ने,
बिचेर छैन अब उको
ए आफैले बनाउने आफूलाई लागि?
आफूले दाउरा बोक्ने, मासु बिक्री गर्ने होइन, आफूले गोनीहरू दाउरा बोक्ने।
ए ए ए ए बुझ्यो बुझ्यो। यो निङ्गाला कहाँ माथिबाट ल्याउनुहुन्छ पाटलबाट?
ए पातल पातले
ए ठिक छ। भनेपछि हजुरको निधारमा के भयो नि फेरि निधारमा?
जमी त
त्यो मै त गएर आउँदा
चोर लाग्यो होला। कहाँ
ए ल राम्रोसँग बस्नु है बाजे।
हजुर, घर कहाँ हो?
मेरो त यहीँ म्याग्दी हो नि।
म्याग्दी हो।
व्यक्ति
केटीहरूले कोही धादिङ, कोहीले
अँ धादिङ कोही काठमाडौँ त्यस्तो छन्, पोखरा छन्।
फेसन लगाउनु, केटीहरूले पनि यहाँको फेसन लगायो।
अँ फेसन यहाँको फेसन होइन, राम्रो रहेछ यहाँको फेसन।
राम्रो।
के छ फरारी भाइ?
एकदम
दामी यार। कहाँ हो घर?
घर यहीँ हो।
खतरा ह्यान्डसम रहेछ तिमी त यार। के हो तिम्रो नाम? नाम प्रकाश हो। ल प्रकाश भाइलाई पनि भेटियो, रमाइलो गइदियो। हो हाम्रो घर त म्याग्दी हो दाइ।
ए म्याग्दी हो।
ल बाई बाई। गाउँतिर मान्छेहरूसँग इन्टरेक्ट गर्न पाउनुको मजा पनि छुट्टै छ। यो टोपी लाउनु थिएन मैले, निधार हेर्न माछा बालुवाटारमा यति ठुलो निधार भएको जग्गा भयो भने त होइन 10, 15, 10 करोड त पर्थ्यो होला यार। त्यो लाउँछु। ए यहाँ अर्को बजनी हुनुहुन्छ, नातिलाई खाजा खुवाउँदै हुनुहुन्छ। यो पुरानो पुरानो घरहरू यहाँ मान्छे बस्दैनन्? ए मान्छे सरिसके। ए कपाल बाटिदिनु लाउनु भयो यहाँ। खरायोले खरायो भाइले पाइहाल्यो भने उछट्टाइहाल्छ यो हलो र जुवा। तर यहाँ हाम्रो घरतिर हलो अर्कै हुन्छ, यहाँ अलि अर्कै हुँदो रहेछ। यो चाहिँ अलि उसो हुन्छ, त्यो डाँडो भन्ने चाहिँ एउटै हुँदो रहेछ। त्यहाँ बाजेले के लाउनु भयो बाजे? त्यहाँ खरायो पनि पाल्नु भयो रहेछ। तल कुखुरा छ भनेपछि माथि खरायो जाली लाएर। गाउँतिर चाहिँ यस्तो गाग्रोमा दामी तरिकाले पानी भरिन्छ। यहाँ दिदीहरू पानी ल्याउन आउनुभयो, फेरि लजाएर फर्किहाल्ने क्या फेरि, यति त नलजाउनु न हो दिदी। हो पसलहरू पनि रहेछ यार, दामी चक्लेट पसलहरू छ। पहिला पहिला म सानोमा मेरो मामा घर हुन जाने बेला यस्तै यस्तै ठाउँ थियो कि खासमा भन्नुपर्दा। अहिले चाहिँ यो झल्कायो खासमा। टक्क लगाएर हेर्नु, कपडाहरू बाहिर सुकाउनु भएको छ। यहीँ तल गोठको फोहोर फाल्ने ठाउँ छ। यसरी नै चलिरहेछ गाउँले जीवनहरू। सहर बजार बसेकोले थाहा छैन होला, गाउँमा बसेकोलाई चाहिँ याद छ होला। टक्क लगाएर घरको धुरीहरू हेर्न सक्नुहुन्छ। निङ्गालाको बार बार्नु भएको छ। डोकोमा टन्नै सामानहरू पनि छ। त्यहाँनिर छतमा पुरै फर्सी, मलाई फर्सीलालको याद आयो यो फर्सी देख्दाखेरि। उहाँ दिदीले दाउरा बोकेर आउनुभएको छ, हाम्रो राम्री दिदीले।
हजुरलाई कता देख्नु?
हामी म्याग्दीबाट दिदी। बेबोलाई यहाँ गाउँतिर लुगाइदिएला नै भाइरस बढ्छ त, नछोड्नु है नछोड्नु भाइरस। ल हामी चाहिँ अलिकति माथि आइसक्यौँ। यहाँ आमाहरू बस्नुभएको छ। के छ सन्चै हुनुहुन्छ आमाहरू? सन्चै। अहिले त त्यो माओवादीको द्वन्द्वको टाइमको जस्तो डर त छैन है? माओवादीको द्वन्द्वको टाइमको जस्तो डर त छैन है? पहिला पहिला सुन्ने थियो क्या योतिर माओवादीले धेरै दुःख दिएको थियो भनेर कि होइन? कि माओवादी नै पर्नु पऱ्यो तपाईँहरू नि? त्यही हो होइन, आफ्नो दुःख आफैलाई छ।
आफ्नो ढुङ्गा अब नुनले खोज्दैन
अब भोट हाल्ने बेला हाम्रोलाई होइन राम्रोलाई हाल्नुपर्छ होइन, त्यति सिक्न पर्यो। हजुरको सर्कलमा विकास गर्नु छ भने राम्रो मान्छेलाई हाल्नु पर्यो। आफ्नै कान्छा बाउ उठिन्छ भने नि फटा छ भने हाल्नु भएन होइन?
पर्छ हुन्छ अझ के भने।
त्यही त। के अरे दिदी, आफ्नो बा भयो नि हरामी छन् भने नहाले हुन्छ। ल देश बनाउनु छ भने अब आउनु तपाईँको पिँढीले सुख पाउनु छ भनेपछि, तपाईँको नाति पनातिले सुख पाउनु छ भनेपछि आफ्नै बा खराबी छन् परे पनि भोट नहाल्नु, देश बिग्रिन्छ, बुझ्नुभयो नि? राम्रो म्यासेज। आमामा खतरै बोल्छ कि मै नेता हुन्छु र गाइस होइन? म नेता हुम्ला जस्तो देखिन्छु दिदी? थाहा छैन दिदीलाई? दिदीले नेता चिन्नुहुन्न? केमा भोट हाल्नुभयो हजुरले? हो र भरपार त नाइट त बनाउनु पऱ्यो नि गाइस यार होइन? हावा पनि लागेको छ। म चाहिँ हामी टपमा आइसकेको अवस्था छ। अब यहाँबाट देख्नु केही छैन, ड्रोनबाट सबै भ्यू हेर्नुभयो होला होइन? अनि मैले भित्रको अलिअलि देखाइरहेको छु। अनि कस्तो लाग्यो पर्खिँदै दिनु होला, कुन ठाउँमा जानु पऱ्यो त्यो पनि भन्नु होला। अनि आज चाहिँ म मगर भइदिएको अवस्था, छेत्रीको छोरो मगर भइदियो। आज भैँसीको माछा खान जान्छु म। त्यही नै हो गाइस, दामी भ्यू त दामी, पुरै छोडिदिनु। भोट हाम्रो ल होइन, राम्रो हालौँ। र गाइज हामी चाहिँ अब फर्किन लाग्यो, गाउँ ढुलिसक्यो अलिकति, फोटोसोटो भिडियो हेऱ्यो, टिकटक इन्स्टाग्राममा फलो गर्नु नभुल्नु होला। ल त्यही नै हो guys, bye bye. So guys चिसोले कालो भइसकेको अवस्था छ। अब चाहिँ हामी यहीँ बित्यो आजको दिन चाहिँ, यो भ्लग छोटो पनि हुन्छ होला। अनि त्यही नै हो, अब हामी त्यहाँ गएर मगर ड्रेस पनि लगाइयो, इन्स्टाग्राममा हेर्न भन्नुहुन्छ। यहाँ तिनजना चरियालाई हेर्न, यहाँ आउन चरी, तिनजना चरी।
देखेको तिम्रै हुन साथ।
रोको, अर्को डान्स देखाइदिउँ, अर्को डान्स।
फेरि म भाग्नु पर्ने
1 2 3 गो। दाजु तिमीले नहल्लिनु न बेबी, हामी नाचेको हेर्नु आऊ ल है।
ले मोहनी लगा। ए ल ल म गीत गाउँ किन गाउँ?
गीत गाउनु तर ए गरेर क्यामेरा नहल्लाउनु। रेडी 1 2 3 गो।
दाजु तिमीले मोहनी लगायो, मोहनी लगायो, छिनको छिनमा लैलै संसारै भुलायो, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार।
गलियो।
है सही हो। हाम्रो यहाँ दुईजना बहिनी पनि के ऐला लिएर आएको? ऐला रइस र ऐला हान्ने एउटै हो क्या, पूर्वमा ऐला हान्छन् रक्सीलाई, त्यो त्यही हो।
ए हो, नेवारी भाषा होला नि ऐला
दारू दारू।
ल यहाँ दामी तरिकाको कस्तो कमेडी आएको सानो नानी पनि छिन् यहाँ।
भनेको त।
हाम्रो आमाहरू कहाँ गएर आउनुभयो डोकोभित्र छिरेर?
ए कान्छ मन फोनमा
आमाले के यो झिङ्गटा लिएर आउनुभयो आगो बाल्ने भनेर?
ए हजुर, आगो बाल्ने भनेर।
यहाँ हाम्रो अर्को बहिनी छिन्, ल यता हेर्दै होला एकचोटि। तिम्रो नाम के हो? सुप्रिया। कति क्लासमा पढ्छौ नि? 10मा पढ्छौ? मान्छे त 4मा पढ्ने जस्तो छौ त। जिस्काएको है, ठिक छ, राम्रोसँग पढ्नु। यहाँ भोटे सुतिरहेको दामी तरिकाले। उताबाट खच्चडहरूले पनि टन्नै सामान बोकेर आइसकेको। खच्चड भनेको त घोडा पो रहेछ यहाँ, दामी तरिका हेर्नु त सामान बोकेर आएको। छिटो छिटो बनाऊ अनि ल के छ त नि हालखबर?
यसरी साइड बस्ने होइन तिनजना।
दुईटा त कस्तो राम्री राम्री बहिनी रहेछ त तिमीहरू त। बहिनी भन्दा ठिक छ नि, पिर त परेको छैन नि?
कपिलबाट झन् राम्रो हो बहिनी भने त।
ए हो र?
अनि कस्तो भयो त तपाईँको?
ए राम्रो भयो।
लिपसिङमा
कहाँ हो नि तिमीहरूको घर? राक्सी हो नि कहाँ?
राङ्सी उतापट्टि
राङ्सी हो नि कहाँ? पारी? ए ल ठिक छ। कतिमा पढ्छौ?
11मा, ऊ चाहिँ 12मा।
12मा। झन् तिमी 12मा, यिनी 11मा पढिन् जस्तो हिँड्छ, यिनी सानो हिँड्छ झन्। ल ठिक छ। ल छिटो तिम्रो डान्स हान, यहाँ मेरोमा कपिराइट हान्छ फेरि। के हो यो?
ल ठिक छ।
ल हेर्न गाइस, खच्चड घोडाले टक्क, ए खच्चडै रहेछ यार घोडा भनेको त। र हाम्रो यहाँ होमस्टेको आमालाई नचाउँदै हुनुहुन्छ मजाले। हामी चाहिँ यहाँ मोमो र चाउमिन आइसकेको अवस्था छ। भाइरस ब्रदर प्लेट लिन जाँदै हुनुहुन्छ। खोल्टो छिटो आउनु आयो। मोमो 2 प्लेट भनेको। ल हान्ने हान्ने उहाँको यहाँ लुङ्गी नै फुस्कियो। नाटा नाटा ए सुरक्षा हो बेबो, नाटा नाटा हेर न यहाँ लुङ्गी नै फुस्कियो। आखिर किन फुस्कियो त सुस्मिताको नाच्दा नाच्दै लुङ्गी? ये भाइले हाँसेको। यसको पछाडिको रहस्य के हो भनिदिनुहोस्। हेर न त्यहाँ बियर खाएको कि चिया खाएको
अहिले त झन् तातो खाएर झन् जाडो भयो हौ।
हो र हौ।